तपाईँहरू सबैप्रति धन्यवादी छु र विशेष गरी यस स्थानीय मण्डलीको जति पनि अगुवा ज्यूहरू हुनुहुन्छ, लिडरसिप टिम हुनुहुन्छ, हाम्रो पास्टर भूपेश लगायत जतिजना प्रियजनहरू हुनुहुन्छ, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म पास्टर भूपेशको चर्च इलाममा गएर पनि प्रचार गरेको छु, उहाँको परिवारलाई पनि भेट्ने मौका पाएँ। म कोसिस गर्छु, तपाईँहरूमध्ये कतिजनालाई मैले यहाँ हिजो भेट्दै थिएँ। अनि नेपालमा म सेवकाईको सिलसिलामा विभिन्न ठाउँमा जाँदै गर्दाखेरि अनि म तपाईँहरूको जग्गा पत्ता लाग्यो भने चाहिँ म भेट्छु। तपाईँको छोरा छोरी भाइ बहिनीलाई भेटेको थिएँ है, हिजो हाम्रो चर्चको भाइलाई भेटेँ, उति खुसी भयो है। मलाई थाहा छ नि परदेशमा भेट्नु चाहिँ यो यीशुको एउटा आज्ञा पनि हो। म परदेशी थिएँ है, तिमी मलाई भेट्न आयो होइन, प्रभुको वचनमा लेखेको छ। म भोको थिएँ, तिमीले मलाई खुवायो। म जेलमा थिएँ, तिमीले मलाई भेट्न आयो। अनि प्रियहरू, हामी एक अर्कालाई भेटेर उत्साह दिनुपर्छ। आमेन। प्रभुलाई धन्यवाद। मेरो छोटो परिचय म दिन चाहन्छु। म कतिपल्ट बिर्सिन्छु मेरो परिचय दिनका निम्ति, हिजो पनि मैले दिन पाइनँ। मेरो नाउँ चाहिँ पास्टर डेभिड कैनी। अनि म करिब 10 वर्ष काठमाडौँमा बसेँ। अनि परमेश्वरले 2011मा मलाई तिम्रो ठाउँमा फर्केर जानुपर्छ, त्यहाँ सेवकाई गर्नुपर्छ भनेर प्रभुले अगुवाई गर्नुभयो। त्यसपछि म सुदूरपश्चिमाञ्चलको कैलाली जिल्लामा फर्केँ। जन्मनलाई चाहिँ एकजना हाम्रो बझाङबाट आउनु भएको रहेछ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हामी एउटै प्रदेश। जन्मनलाई चाहिँ म डडेलधुरा जिल्लामा जन्मेको हो। 2.5 वर्षको उमेरमा हाम्रो बुवाले परमेश्वरबाट एउटा सेवकाईको बुलावट पाउनुभयो, एउटा मिसनरी बुलावट पाउनुभयो। हामी डडेलधुरा जिल्ला छोडेर अनि बाबाले हामीलाई 2049, 2049तिर यता मधेसमा तराईमा लिएर आउनुभयो। अनि बुवाले मण्डलीको साथसाथै स्कुलको काम सुरु गर्नुभयो। अनि हामी एउटा गाउँमा बस्थ्यौँ, ओलानी भन्ने गाउँ, अनि अछामको मानिसहरूको बस्ती थियो। अनि त्यो जग्गामा हामी बस्यौँ। हाम्रो भाषा मिल्दैन थियो र पनि परमेश्वरको अनुग्रहमा हामी त्यहाँ बस्यौँ। त्यहाँ स्कुल सुरु भयो, चर्च सुरु भयो। अनि तपाईँ धनगढी अत्तरियातिर जानुभयो भनेदेखि करिब 30 वर्ष अघिबाट परमेश्वरले त्यस ठाउँमा मण्डली स्थापना गर्नुभयो। हाम्रो बुवाको जीवनबाट प्रभुले काम गर्नुभयो र हामी त्यसरी त्यो ठाउँमा हुर्कँदै बढ्दै अगाडि निस्क्यौँ। र पछि पढाइको सिलसिलामा म काठमाडौँ आएँ। अनि म पनि विदेश जान चाहन्थेँ, तर परमेश्वरले मलाई रोक्नुभयो। त्यसपछि म मेडिकल साइन्स पढ्न चाहन्थेँ, एमबिबिएस गर्न चाहन्थेँ। अनि म अब मेरो टिचर्सले भनेअनुसार मैले राम्रो नम्बरहरू लिएर पास गरेको कारण तिमी डक्टर बन्न सक्छौ भन्ने कुरा थियो। अनि नभन्दै प्रभुको अनुग्रहमा मैले एमबिबिएसको निम्ति स्कलरसिप पनि पाएको थिएँ। तर परमेश्वरको आवाज मैले सुनेँ अनि प्रभुले मलाई भन्नुभयो, डेभिड, मैले तँलाई मेरो सेवकाईको निम्ति बोलाएको छु। अनि म चाहिँ योना जस्तै तर्केर भागिराखेको थिएँ। म चाहिँ प्रभु सेवकाई गर्न चाहदिनँ। किन भन्दा 2.5 वर्षको उमेरदेखि हाम्रो बुवासँगै परिवारसँगै म सेवकाईमा सङ्घर्ष गर्दै थिएँ। यति गरिबीसम्म अवस्था थियो परिवारमा। भाइ बिरामी हुँदा रुपियाँ पैसा नभएर हाम्रो घरमा भएको खाने थाल बेचेर उपचार गर्नुपर्ने अवस्था थियो हाम्रो परिवारको। अनि असोज कार्तिकको महिनामा सबैले धान भकारीमा थन्काउँदै गर्दा हामी कनिकाको भातहरू खानुपर्ने अवस्था थियो। अनि गाउँमा बस्दै गर्दा पनि हाम्रो आफ्नो घर थिएन। अनि हामी करिब 7वटा घरहरूमा सर्दै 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 बसिराखेका थिए। अनि मलाई यस्तो लागिराखेको थियो, म चाहिँ प्रभु छोड्दिनँ, प्रभुलाई म मेरो जीवनमा पहिलो प्राथमिकतामा राख्छु, तर म चाहिँ सेवाकाई चाहिँ गर्दिनँ, म चाहिँ प्रोफेसनल हुन्छु, राम्रो नम्बर ल्याउँछु, पढ्छु, सके स्कलरसिप निकाल्छु, सके डक्टर बन्छु, इन्जिनियर बन्छु है, पैसा कमाउँछु, पछाडि बस्छु, ताली बजाउँछु, भेटी दिन्छु, दशांश दिन्छु, सेवाकाई गर्नेलाई प्लिज क्यारी अन भन्छु, अगाडि बढ्दै जानुहोस्, हामी पछाडि छौँ है भन्छु, तर म चाहिँ सेवाकाई गर्दिनँ। मैले त्यो प्रकारले आफ्नो माइन्डसेट बनाइसकेको थिएँ। तर 2011मा परमेश्वर मसँग बोल्नुभयो। 120 दिनको उपवास प्रार्थनामा थिएँ म। परमेश्वर मसँग बोल्नुभयो अनि उहाँले भन्नुभयो, David, I have called you for my ministry. मैले तँलाई मेरो सेवकाईको निम्ति बोलाएको छु। अनि प्रभुको आवाज सुनिकन सन् 2011बाट हामीले एउटा सेवकाई सुरुवात गऱ्यौँ। अनि हामी नेपालबाट सुरुवात गरेको सेवकाई है, कसैले हामीलाई बाहिरबाट यो दर्शन हालिदिएको थिएन, प्रभुले हामीलाई एउटा दर्शन दिनुभयो। अनि हामीले रिभाइभल मिनिस्ट्री नेपाल भनेर एउटा सेवकाई सुरुवात गऱ्यौँ। हामी नेपालका विभिन्न ठाउँहरूमा गइकन कन्फरेन्सहरू गर्ने गर्छौँ, अहिले पनि गर्छौँ होइन। त्यो बेलादेखि हामीले सुरु गऱ्यौँ। हुन त 2006बाट हामीले युथहरूको बिचमा काम गर्दै थियौँ, तर 2011बाट चाहिँ हामीले यो सेवकाई सुरुवात गऱ्यौँ। हामीले भेटीहरू स्थानीय स्रोत र साधनहरू सङ्कलन गरिकन नेपालका विभिन्न सहरहरूमा, गाउँहरूमा गइकन रिभाइभल कन्फरेन्सहरू गर्थ्यौँ। मानिसहरूलाई परमेश्वरको वचनबाट उत्साह दिन्थ्यौँ, पवित्र आत्माको जागृतिको सेवा गर्थ्यौँ। र परमेश्वरले सेवकाई गर्दा गर्दा नेपालको करिब 40-45वटा जिल्लामा परमेश्वरले जाने मौका दिनुभयो। र पश्चात परमेश्वरले हामीलाई बिस्तारै अरू मुलुकहरूको निम्ति ढोका खोल्नुभयो। म पहिलो पटक सेवकाईको निम्ति आएको देश मलेसिया हो। First time, I think it was nearly 8 years back, 8 वर्ष अघि म यहाँ आएको थिएँ। शाह आलममा नेपाली चर्च थियो, उहाँको चाइनिज न्यू इयरको कन्फरेन्समा बोल्नको लागि म आएको थिएँ। र त्यहाँनिर अचम्म भयो। म हिजो हाम्रो भाइ ज्ञान र लगायत अगुवाहरूलाई भन्दै थिएँ, मलाई कस्तो भयो भने नेपाली पनि त्यहाँ छ अनि त्यहाँ मले पनि त्यहाँ छ, अब कसरी प्रचार गर्ने? हामीलाई त बडो गाह्रो भयो। अब नेपालीमा प्रचार गर्यो मलयले बुझ्दैन, अङ्ग्रेजीमा प्रचार गर्यो आधाले बुझ्दैन, अनि क्या कस्तो भयो। अनि म चाहिँ लाइफमा फर्स्टचोटि भन्नुपर्छ, यहाँनिर चाहिँ मेरो छेउमा चाहिँ पास्टर जोसेफ जो हिजो आउनु भएको थियो, यता चाहिँ हाम्रो पास्टर सङ्गम काठमाडौँबाट, म बोल्ने, उहाँले चाहिँ मलयमा अनुवाद गर्ने, उहाँले नेपालीमा। मलाई त कस्तो भयो भन्दाखेरि अन्त डोरीले बाँधेको जस्तो महसुस भयो, म चाहिँ कहाँ यहाँ आइपुगेको छु जस्तो भयो। एनिवे, परमेश्वरलाई धन्यवाद, प्रभुले काम गर्नुभयो। आमेन। अनि विभिन्न देशहरूमा प्रभुले सेवकाईको निम्ति जाने मौका दिनुभयो। अनि प्रभुको अनुग्रहमा अघिल्लो पटक तपाईँहरूको बिचमा आउँदा म फिलिपिन्स जाँदै थिएँ, त्यतिखेर मनिलाको दुईवटा चर्चमा वचनको सेवकाई गर्ने प्रभुले मौका दिनुभयो। मेरो प्रार्थना, म एउटा कन्फरेन्सबाट आउँदैछु, त्यो चाहिँ अराइज एसिया भनेर एउटा मुभमेन्ट एसियामा सुरु हुँदैछ। अनि यसको मुख्य दर्शन चाहिँ के हो भन्दाखेरि हाम्रो नेपाली जाति मात्र होइन, हामी एसियन कन्ट्रीको मानिसहरू अब हामी मिसन फिल्डबाट, सेवकाईको क्षेत्रबाट, मिसन फोर्स सेवकाईको निम्ति कसरी जनशक्ति हुन सक्छौँ, हाम्रा मानिसहरूलाई पनि कसरी हामीले विभिन्न देशहरूमा मिसनरीको रूपमा पठाउन सक्छौँ, ताकि उनीहरूले गएर त्यो जाति क्रस कल्चरमा गएर परमेश्वरको काम गर्न सक्छन्। त्यो दर्शन राखिकन उहाँहरूले एउटा समिट गर्नुभएको थियो। मलाई धेरै राम्रो लाग्यो, किनकि मेरो पनि प्रार्थना यही थियो, प्रभु तपाईँले गोरालाई मात्र चलाउनु हुँदो रहेछ, तपाईँले हामी नेपाली जातिलाई है, हामी एसियनलाई चलाउनु हुँदैन रहेछ प्रभु, तपाईँमा चाहिँ पक्षपात रहेछ प्रभु भन्दै गर्दा परमेश्वरले मलाई आफ्नो वचनबाट देखाउनु भयो, डेभिड है, मेरो राज्यमा पक्षपात हुँदैन। अनि बाइबलमा लेखिएको पनि छ, परमेश्वरले पनपक्ष गर्नुहुन्न। There is no partiality with God. परमेश्वरमा पक्षपात छैन, तर परमेश्वर ती व्यक्तिहरूलाई चलाउन चाहनुहुन्छ जो चल्न चाहन्छन्, ती मानिसहरूलाई हिँडाउन चाहनुहुन्छ जो हिँड्न तयार छन्, तर ती मानिसहरूसँग बस्नुहुन्न जो बसिराखेका छन्। यो रेनहार्ड बोन्केको कोट हो। उहाँ भन्नुहुन्छ, God work with the workers, moves with the movers, but he never sit with the sitters. तपाईँमा परमेश्वरको निम्ति त्यो बुलावट छ, त्यो जोस छ, तपाईँमा परमेश्वरको प्रति त्यो तृष्णा छ भनेदेखि अल्टिमेटली परमेश्वरले तपाईँको निम्ति बाटो बनाउनुहुन्छ। आमेन। तपाईँको बाटो कसैले पनि छेक्न सक्दैन, किनकि प्रभुले तपाईँको निम्ति बाटो बनाउनुहुन्छ। अनि आजको दिन प्रियहरू, म नेपालको सुदूरपश्चिम प्रदेशबाट आएको हुँ। म सिक्किम धेरै पटक गएँ, दार्जिलिङमा धेरै पटक प्रचार गर्न गएँ। साँच्चै तपाईँको घर पश्चिम हो भन्छन्, किनकि मान्छेलाई यस्तो लाग्छ कि त्यो फिलिपले भनेको जस्तो नासरतबाट पनि केही राम्रो कुरा आउँछ। कतिपल्ट प्रियहरू, we are just overlooked. हामीलाई कतिपल्ट मानिसहरूले तल्लो स्तरमा हेर्छन्, तिम्रो ठाउँबाट, तिम्रो देशबाट, तिम्रो जग्गाबाट राम्रो मान्छे आउन सक्दैन है। अब प्रियहरू, हामी एउटा प्रार्थना गर्नुपर्छ, हाम्रो नेपाली जातिले अरू जातिलाई, अरू देशलाई, अरू राष्ट्रलाई आशिषित गर्न सक्नुपर्छ। आमेन। हाम्रो प्रार्थना यस्तो हुनुपर्छ, ठुलो एउटा दर्शन राखेर हामी हाम्रो लागि मात्रै नसोचौँ। तपाईँलाई परमेश्वरले मलेसिया लिएर आउनु भएको छ। Think about how you can bless the local people, local Chinese people. यहाँ भएको स्थानीय मानिसलाई, यहाँको मले जातिलाई तपाईँले कसरी आशिषित गर्न सक्नुहुन्छ, यसको बारेमा पनि सोच्नुहोस्। प्रियहरू, परमेश्वरले तपाईँलाई यो देशको निम्ति यसो हुनुको लागि ल्याउनु भएको छ। आमेन। है, तपाईँले यी मानिसहरूको काम गर्दै गर्दा, सेवा गर्दै गर्दा तपाईँ पनि आशिषित हुनुहुनेछ, यी मानिसहरू पनि आशिषित हुनेछन्, होइन र? युसुफको कारण फारो पनि आशिषित भयो, युसुफ पनि त आशिषित भयो। मैले हिजो बेलुका प्रचार गर्दै थिएँ, हिजो कतिजना आउनु भएन होला। मैले भन्दै थिएँ, जब हामी अरूको लागि प्रार्थना गर्छौँ, we receive the double portion of the blessings. मैले भनेको होइन, अयुब 42:10 भन्यो, जब अयुबले आफ्नो मित्रहरूको लागि प्रार्थना गरे, के भयो? परमेश्वरले अयुबको सुदिन फर्काइदिनु भयो। उसले गुमाएका कुराहरूको दुई गुणा परमेश्वरले उसलाई आशिष दिनुभयो। जब हामी अरूलाई श्रेष्ठ राखेर अरूलाई प्राथमिकतामा राखेर जब हामी अगाडि बढ्छौँ, हाम्रो जीवन आशिषमय हुनेछ। आमेन। मैले सोच्दै थिएँ लगभग 1 त बज्न लाग्यो, मैले कति बेलासम्म समय लिनुपर्ने होला भनेर मैले सोच्दै थिएँ। तपाईँको अगुवाहरूलाई मलाई निकै लामो समय दिनुभएको छ। I know some of you may not have taken your breakfast also, होइन? मलाई त्यो पनि थाहा छ। म त्योभन्दा अगाडि सक्छु, चिन्ता नगर्नुहोस् है। यदि ढिलो चाँडो गरे भनेदेखि तपाईँले सम्झिनु होला, ढिलो गरे भने सम्झिनु होला, हाम्रो अगुवाहरूको समयमा उहाँ हिँड्नु भएको छ है। मसँग उहाँले दिनुभएको टाइम छ। आउनुहोस्, अब हामी परमेश्वरको वचनमा जाउँ। हामी छोटो प्रार्थना गरौँ अनि परमेश्वरको वचनमा जाउँ।
धन्यवाद। सबै बिन्ती प्रार्थना सबै आदर हामी तपाईँ चढाउँछौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन। हुन्छ, भाइलाई धन्यवाद। आउनुहोस्, अब हामी हाम्रो वचनमा जाउँ। मलाई मण्डली परिवारले दिनुभएको विषय यशैयाको पुस्तक 60:1 पदमा हामी पहिला हेरौँ। यशैया 60:1 परमेश्वरको वचनमा लेखिएको छ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तमाथि उदाएको छ। आमेन। आज हामी यो पहिलो भर्स, पहिलो पदमा रहेर परमेश्वरको वचनलाई अध्ययन गर्नेछौँ, मनन गर्नेछौँ, परमेश्वरको वचनबाट उत्साह लिनेछौँ। परमेश्वरको वचनमा लेखेको छ, उठ है, उठ प्रकाशमान हो, तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तमाथि उदाएको छ। आमेन। अंग्रेजीमा भन्छ, Arise and shine, for your light has come, and the glory of the Lord is risen upon you. परमेश्वरको वचनमा लेखेको कुरो, arise। प्रभुलाई धन्यवाद। We are on the same page है। हामी एउटै बुलावटमा छौँ, एउटै पवित्र आत्माले हामीलाई एउटै लक्ष्य, एउटै निशानीतिर अगुवाई गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरको वचनमा लेखेको छ, परमेश्वर गोलमालको आत्मा हुनुहुन्न। भरे मैले एउटा थोक सोच्ने, तपाईँले अर्को थोक सोच्ने, म तपाईँलाई यहाँ डोर्याउन लैजान खोज्ने, तपाईँ अर्कैतिर जान खोज्ने, परमेश्वरको आत्माले यस्तो काम गर्नुहुन्न। यो चाहिँ संसारको आत्माले गर्छ, शैतानको आत्माले गर्छ, मान्छेलाई गोलमाल गरिदिने, रणभुल्लोमा पारिदिने, क्यायोस र कन्फ्युजनमा राखिदिने। परमेश्वरको पवित्र आत्मा क्ल्यारिटीको आत्मा हुनुहुन्छ, उहाँले सबै कुरा स्पष्ट पार्नुहुन्छ। आमेन। अनि प्रभुलाई धन्यवाद यो विषयको निम्ति। प्रियहरू, आज म एउटै पदमा रहेर हामीसँग समय भएन्जेल दुईवटा सेसन हामी हेर्दैछौँ यो विषयमा। त्यसैले तपाईँले यो खण्डलाई राम्ररी मनन गर्नु जरुरी छ। आउनुहोस्, हामी सबैजना एकपटक सँगै पढाउँ नेपालीमा। 1 2 3। प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तमाथि उदाएको छ। अलि चर्को गरी पढाउँ, फेरि पढाउँ। प्रियहरू, यो पद पढ्दै गर्दा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। यो पदलाई, यो वचनलाई तपाईँको जीवनको प्रोफेसीको रूपमा लिनुहोस्। मेरो जीवनको निम्ति आज परमेश्वरको वचन आएको छ है। आज परमेश्वरको वचनले मलाई भन्दैछ, छोरा उठ। आज परमेश्वरको वचनले भन्दैछ, छोरी उठ। आज परमेश्वरको वचनले मलाई भन्दैछ, प्रकाशमान हो। आज परमेश्वरको वचनले मलाई भन्दैछ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। Take these verses as a prophecy for your life. तपाईँको जीवनको निम्ति यो वचनलाई अगमवाणीको रूपमा लिनुहोस्। It shall fulfill in your life. यो तपाईँको जीवनमा पुरा हुनेछ। आमेन। आज परमेश्वर भन्दैछ उठ। अब यो उठ, तपाईँलाई थाहा छ, उठ, उठ छैन, ठलाई काटेको छ। नेपाली व्याकरण बुझ्ने मान्छेले बुझ्नुहुन्छ, उठ भन्दाखेरि ठाडो बोल्या हो, उठ भन्दाखेरि अलि नम्र बोल्या हो। हाम्रो त भाषै कस्तो छ भन्दाखेरि पनि अब कुरै छोडिदियो है। उठ भन्दै गर्दा यो सल्लाह दिएको होइन, उठ भनेर भनेको होइन, ऊको ठलाई काटेको छ। उठ भनेको यो चाहिँ के हो भन्दाखेरि कमान्ड हो। यो चाहिँ के हो भन्दाखेरि आज्ञा हो। यो चाहिँ परमेश्वरले हाम्रो जीवनको निम्ति बोल्नु भएको आदेश हो, उठ। आज प्रियहरू, परमेश्वर तपाईँ र मलाई भन्दै हुनुहुन्छ, उठ छोरा उठ, उठ छोरी उठ। कहिलेसम्म तँ सुति बस्छस्? उठ।
योना जस्तै तपाईँलाई थाहा छ, निनवे जान पर्ने योना तर्सिसतिर भागिराखेको बेला जहाजको तल्लो भागमा सुतिराखेको थियो। अनि मानिसहरू आइकन भने, हामी यात्रा गरिराखेको जहाज त आँधीको चपेटामा परेर अब दुर्घटना हुन लाग्यो, हामी सबैजनाले आफ्नो देवताको पुकार गरिराखेका छौँ, यो पृथ्वीमा तिमी कसरी सुत्न सक्छौ? तिमी पनि उठ र आफ्नो देवता आफ्नो परमेश्वरलाई पुकार गर, सायद तिम्रो प्रार्थना सुनिकन हामी सबैजना बाँच्ने छौँ। ती अन्य जातिहरू जसले परमेश्वरलाई चिन्दैन थिए, ती मानिसहरूले कसलाई उठाए? योनालाई उठाए। योना साधारण विश्वासी होइन, योना अगमवक्ता थियो। अगमवक्तालाई भने उठ। आज कतै हामी योना जस्तो जहाजको तल्लो छेउमा सुतिराखेका त छैनौँ? जब हाम्रो वरपर विभिन्न खालका कुराहरू भइराख्दै गर्दाखेरि हामी मस्त निद्रामा त छैनौँ? आज परमेश्वर तपाईँ र मलाई भनिदिन्छ, छोरा छोरी उठ उठ। प्रियहरू, तपाईँ धेरै पटक जीवनमा लड्नु भएको छ होला, धेरै कुरा कोसिस गर्नुभयो। यहाँ मलेसियामा एकजना सिस्टरलाई म चिन्छु, पास्टरको श्रीमती हो। बिचरा कतिवटा कोसिसहरू गर्छ, उसको हृदयमा चाहिँ बिजनेस गर्ने है, व्यापार गर्ने, अनि दुई पैसा कमाउने, दुई पैसा कमाएर सेवकाई गर्ने मानिसहरूलाई म सहायता गर्न चाहन्छु भनेर त्यो हृदय राख्नुहुन्छ। कहिले सफ्टवेयरको काम गर्छिन् उनले, मलाई म प्रार्थनाको विषय पठाउँछन्, ए मेरो लागि यो प्रार्थना गर्नुहोस्, मैले यो बिजनेस सुरु गरेँ। कहिले है अरू कुनै काम, लोसनहरू बनाउने, कहिले कुनै अर्को ठाउँमा थेरापी गर्ने जग्गामा काम गर्ने, विभिन्न बिजनेस उनले ट्राई गरिराख्छिन् है, विभिन्न कुरोमा उनी असफल भइराख्छिन्, तर पनि उनी त्यो गर्न पर्ने कुरा चाहिँ छोड्दैनन्, जहिले पनि कन्टिन्यू गरिराख्छिन्। अनि अस्ति म आउँदै गर्दा मलाई एयरपोर्टमा रिसिभ गर्न आएन, उनले भनिन्, Pastor David, now I have started a new business, until today I promoted others business, हिजोसम्म मैले अरूको बिजनेस प्रमोट गरेँ, अब चाहिँ म आफ्नै बिजनेस गर्न चाहन्छु भनेर दुईवटा उहाँले मलाई लोसन दिनुभयो। अनि मैले एउटा कुरा सोचेँ, यो महिला कतिचोटि बिजनेस गर्दा गर्दा हारिसकेको छ, घरि यो गर्छ घरि त्यो गर्छ, र पनि उसले भन्न खोजेको कुरो, उसले गर्न खोजेको कुरोमा ऊ पुग्न सकेको छैन, तर पनि उसले आफूले गर्न खोजेको कुरो गर्नका निम्ति उसले हार मानेको छैन। आज प्रियहरू, परमेश्वरको वचन यसैहरूको लागि हो, उठ्न पर्ने। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र म उठ्न पर्ने कुरो यो परमेश्वरको आदेश हो, आज्ञा हो। परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ भनेदेखि उहाँले उठ धेरै मानिसहरूलाई भन्नुभएको छ। पहिलो खण्ड हेरौँ हामी, पहिलो राजा त्यसको 17 अध्याय त्यसको 8 देखि 9 पद। पहिलो राजा त्यसको 17 अध्याय अनि 8 र 9। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनको सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटा विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोहोटोमा मलाई अलिकति पानी पिउनलाई ल्याऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदा तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी पनि मलाई ल्याइदेऊ। परमेश्वरको वचन पहिलो राजा 17 को 8 देखि 9 मा लेखिएको छ। अब परमप्रभुको यो वचन म कहाँ आयो, अब झट्टै सारपतमा गएर त्यहाँ बस। अङ्ग्रेजी बाइबलमा हेर्ने हो भनेदेखि फर्स्ट किङ 17:8-9 मा तपाईँले देख्नुहुन्छ, तपाईँले यहाँनिर नेपाली भाषाको अनुवादमा यो शब्द मिसिङ भएको देख्नुहुन्छ, तर अङ्ग्रेजी बाइबलमा यो कुरो स्पष्ट छ। Then the word of the Lord came to him saying, arise, go to Zarephath, which belongs to Sidon. भन्न खोजेको मतलब परमेश्वरको वचन म कहाँ आयो अनि उहाँले मलाई भन्यो, अराइज, उठ, गएर सारपतमा जा। उठ, कहाँ जा? सारपतमा जा, त्यहाँ गएर तँलाई एउटा विधवाले खुवाउने छ। योभन्दा अगाडि एलियाको अवस्था कस्तो छ तपाईँलाई थाहा छ? त्यो किद्रोन, त्यो खोलामा गएर तपाईँलाई थाहा छ, कागले बिहान बेलुकी रोटी मासु ल्याएर उसलाई खुवाइराखेको छ, उसले खोलाको पानी पिइराखेको छ। उसले प्रार्थना गरेको थियो, कति वर्ष कति महिना पानी रोकियो? 3 वर्ष 6 महिना पानी रोकिएको थियो।
3 वर्ष 6 महिना पानी रोकिएको कारणले गर्दा के थियो? भोकमारी थियो, अनिकाल थियो, अन्नपातहरू केही पनि उब्जनी हुँदैन थियो, हरियो परियो केही पनि थिएन बाँकी। अनि परमेश्वरले आफ्नो दास एलियालाई कसरी सस्टेन गर्नुभयो, कसरी उसको जीविका उपार्जन गर्यो उसले भन्दाखेरि ऊ खोलामा गइकन कागले ल्याएको रोटी र पानी पिइकन जीविका चलाइराखेको बेला खोलाको पानी पनि सुक्यो। जुन खोलामा ऊ भर परेको थियो त्यो खोला पनि सुक्यो, जुन कागमा ऊ भर परेको थियो त्यो काग पनि आउन छोड्यो। अब कसरी आफ्नो दासलाई परमेश्वरले जीवित राख्नुभयो तपाईँलाई थाहा छ। परमेश्वरको वचन पहिलो राजा 17 को 8 देखि 9 मा हामीले हेऱ्यौँ, परमेश्वरले एलियालाई उठ गएर सारपतमा जा। आज प्रियहरू, म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। आज तपाईँ र म यदि अभावबाट भएर गइराखेका छौँ, आज तपाईँ र म यदि समस्याबाट भएर गइराखेका छौँ भने परमेश्वर आज एलिया झैँ तपाईँ र मलाई भन्दै हुनुहुन्छ, उठ यो जग्गाबाट अब अर्को जग्गामा जा। हरेस नखानुहोस् जीवनमा। तपाईँले एउटा व्यवसाय गरिराख्नु भएको छ होला, सायद त्यो व्यवसायले तपाईँ अगाडि पुग्न सक्नु भएन। सायद आज परमेश्वरले तपाईँलाई भन्दै, उठ छोरा, उठ छोरी, अब नयाँ कामको थालनी गर। आज प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। हामी त्यो खोला सुकेर काग आउन छोड्यो भनेर बिलौना गरेर बस्ने कि होइन, परमेश्वरको आवाजलाई सुनेर लडेर होइन, उठेर चाहिँ जीवन जिउन पर्छ भनेर सोच्ने। भजन गायौँ होइन अघि, हजारौँ युद्धहरू जीवनमा जित्न पर्छ, हजारौँ युद्धहरू, थाउजन्ड्स अफ वार्स। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, निराशामा लडेर नबस्नुहोस्। एलियाको अगाडि पनि छनौट थियो, त्यही सुकेको खोलामा किनारमा सुतेर बस्ने कि अब नयाँ जग्गामा जाने? जुन खोलाको पानी पिउँथ्यो, जुन कागले ल्याएको रोटी र मासु खान्थ्यो, त्यो काग आउन छोड्यो, अब कसरी जीविका चलाउने? परमेश्वरले उसलाई भन्नुभयो, उठ गएर सारपतमा जा। प्रियहरू, लड्नु ठुलो कुरो होइन। जो पनि लड्छ, घोडा चढ्ने मानिस लड्छ, नेपाली उखान हो। तर लडेर खडा नहुनु चाहिँ असफलता हो। म आज तपाईँलाई उत्साह दिन चाहन्छु, हामीसँग परमेश्वर हुनुहुन्छ, उहाँमा हामीले दोस्रो सुरुवात गर्न सक्छौँ। हिजो बेलुका I don't know who came, को आउनुभयो, मलाई बताउँदै हुनुहुन्थ्यो, यो मान्छेको यस्तो व्यापार थियो, यस्तो श्री सम्पत्ति थियो, यो मान्छेले सबै कुरो गुमायो, अनि यो मान्छे अहिले प्रभुमा आइराखेको छ, के तपाईँ उहाँको लागि प्रार्थना गरिदिन सक्नुहुन्छ? मैले हिजो पनि तपाईँलाई प्रचार गरेको थिएँ। अय्यूबले पनि जीवनमा सबै कुरो गुमायो, छोराछोरीहरू गुमायो, भेडा बाख्राहरू गुमायो, सबै कुरोहरू गुमायो। तर हामी परमेश्वरको वचनमा देख्छौँ प्रियहरू, यसो है अय्यूब चाहिँ त्यो खरानी घसेर बिलौना गरेर सधैँभर बसेर बसेन। उसले आफ्नो साथीभाइको लागि प्रार्थना गरेको कुरा हामी देख्छौँ, उसले परमेश्वरसँग प्रार्थना गरेको कुरा हामी देख्छौँ। लौ न मेरो त सबै कुरो सकियो भनेर रुवाबासी गरेर बिलौना गरेर आँसु बगाएर बसेको हामी देख्दैनौँ बाइबलमा। तपाईँले अय्यूबको 42 अध्याय पढ्नुभयो भनेदेखि तपाईँ स्पष्ट गरी देख्नुहुन्छ, हो उसले शोक गर्यो, हो उसले आँसु बगायो, हो उसले बिलौना गर्यो, तर बिलौना आँसु बगाएरै उसले आफ्नो जीवन चलाएन। उसको जीवनमा हामी देख्छौँ प्रियहरू, ऊ प्रभुसँग प्रार्थना गर्दैछ, साथीहरूसँग अन्तर्क्रिया गर्दैछ र मित्रहरूको निम्ति प्रार्थना गर्दैछ। उसले आफ्नो जीवनलाई त्यो खरानीबाट, घुरानबाट फेरि खडा गर्न खोज्दैछ। आमेन। म तपाईँलाई उत्साह दिन चाहन्छु। कसैले भनेका छन्, परमेश्वरले दलदलको हिलोमा भएको मान्छेलाई हात दिएर तान्नुहुन्छ। यो त वचनमा पनि लेखिएको छ है, भजन सङ्ग्रह 23। उहाँले मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर चट्टानमाथि बसाल्नुभयो। हिलोमा भाँसिएको, दलदलमा धसिएको मान्छेलाई परमेश्वरले हात दिएर तान्नुहुन्छ, तर आरामको कुर्सीमा बसेको मान्छेको हात दिएर उठाउनुहुन्न। Listen to me very carefully. दलदलमा भाँसिएको मानिस, हिलोमा दबिएको मान्छेलाई प्रभुले सहाराविहीन मानिसलाई हात दिइकन उठाउनुहुन्छ। तर जो श्री सम्पत्ति बोकेर संसारमा रमाइलो गर्नका निम्ति झोला भरेर निस्केका छन्, तिनलाई परमेश्वरले हात दिएर बोलाउनुहुन्न। तिनीहरूको आफ्नै होस आउन पर्छ, तिनीहरू पश्चाताप गरिकन आफै फर्कन पर्छ। उनीहरू आफै भन्नुपर्छ, हे पिता, मैले स्वर्ग र तपाईँको विरुद्धमा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्, म तपाईँको छोरा हुने योग्यको छैन, बरु मलाई तपाईँको दास नोकर सरह तुल्याउनुहोस्।
बाउले त हात तान्दै ल्याएको होइन नि त। हराएको एउटा भेडा खोज्दै गोठालो गयो, बाइबलमा पढ्छौँ, तर हराएको एकजना छोरा खोज्दै बाउ चर्चमा जानु भएन, किनकि ऊ दलदलको हिलोमा भाँसेको होइन नि। ऊ त आफ्नै मतले गर्दा, आफ्नै विचारले गर्दा ऊ त भड्केर गएको हो नि। संसारमा मोज गर्छु भनेर निस्किया हो नि त। यस्तो मान्छेले आफै परमेश्वरलाई आफ्नो हात दिनुपर्छ। आमेन। म आज तपाईँलाई उत्साह दिन चाहन्छु कि आज तपाईँ उठ्नका निम्ति तयार हुनुहुन्छ, एलिया जस्तै खडा हुनका लागि तयार हुनुहुन्छ। जहाँ हुनुहुन्छ त्यही नरहनुहोस्, जस्तो हुनुहुन्छ त्यस्तै नरहनुहोस्, आँसुमा सधैँभरि नबस्नुहोस्। प्रभुको आवाजलाई सुनेर प्रभुले अब कुन चाहिँ जग्गा जा भन्दै हुनुहुन्छ त्यो ठाउँमा जानका निम्ति तपाईँ तयार हुनुहोस्। हिजोसम्म कागले खाना खुवाएको एलिया, उसले सोचेको पनि थिएन त्यो सारपत देशमा एउटा विधवाले उसलाई खुवाउन सक्छ, तर उसलाई डोर्याउनु हुने परमेश्वर हुनुहुन्थ्यो र उसलाई डोर्याउनु हुने परमेश्वर हुनुभएको कारण त्यो विधवाले, कसैले पनि सोचेको थिएन, त्यो विधवाले उसको आवश्यकता पुरा गरे। म कहिलेकाहीँ भन्ने गर्छु, where God leads, he provides. जहाँ परमेश्वर डोर्याउनुहुन्छ त्यहाँ परमेश्वर जुटाउनुहुन्छ। जहाँ परमेश्वर डोर्याउनुहुन्छ, सबैजनाले भन्नुहोस्, जहाँ परमेश्वर डोर्याउनुहुन्छ त्यहाँ परमेश्वर जुटाउनुहुन्छ। उत्पत्तिदेखि होइन र यो कुरो? अब्राहमलाई परमेश्वरले मोरियाको डाँडामा डोर्याउनु भयो, उसलाई भन्नुभयो तैँले माया गरेको तेरो छोरा इसहाकलाई बलि गर। अब्राहम तयार भयो, तर परमेश्वरले स्वर्गबाट हपारेर अब्राहमलाई रोक्नुभयो। त्यही डाँडामा परमेश्वरले अल्झिएको एउटा भेडा थुमाको रूपमा परमेश्वरले जुटाउनु भयो। मोरियाको डाँडामा परमेश्वरले जुटाउनु भयो, किनकि त्यो मोरियाको डाँडामा डोर्याउनु हुने परमेश्वर हुनुहुन्थ्यो। हिजो मैले तपाईँलाई प्रार्थनाको विषयमा बोल्दै गर्दा मैले यत्तिकै तपाईँलाई भनेको होइन, हामी परमेश्वरको आवाज सुन्न पर्छ। हामी परमेश्वरको आवाजलाई सुन्यौँ भनेदेखि जहाँ उहाँले हामीलाई डोर्याउनुहुन्छ त्यो जग्गामा परमेश्वरले हाम्रो निम्ति जुटाउनुहुन्छ। एज if संसारको हेऱ्यो भनेदेखि कागले कसरी खुवाउन सक्छ, हँ? विधवाले कसरी खुवाउन सक्छ, हँ? सम्भवै छैन, तर डोर्याउनु हुने परमेश्वर हुनुहुन्थ्यो। तपाईँको र मेरो काम उठ्ने हो। एलियाको हात समातेर त परमेश्वरले उठाउनु भएको छैन नि। कमान्ड हो, उठ। मान्ने नमान्ने यो तपाईँको हातको कुरा हो, यो त परमेश्वरको आज्ञा हो। प्रियहरू, आज तपाईँ कहाँ हुनुहुन्छ? म तपाईँलाई उत्साह दिन्छु, उठ्नुहोस्। परमेश्वरले तपाईँलाई त्यो ठाउँमा डोर्याउनु हुनेछ। दोस्रो घटना हो प्रेरितको पुस्तक 9 अध्यायको 10 र 11 हामी जाउँ। प्रेरित 9 को 10 र 11 दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनले प्रभुलाई दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ, सिधा नामक गल्लीमा जाऊ, त्यहाँ यहुदाको घरमा सावल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिराखेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हननियाले भने, हे प्रभु, यी मानिसले यरूशलेममा तपाईँको सन्तानलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरै मानिसहरूबाट सुनेको छु। 9 पदमा हामी देख्छौँ हननिया भन्ने व्यक्ति, अनि परमेश्वरको वचनमा यसरी लेखिएको छ, तिनी प्रभुका चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। एउटा कुरा म तपाईँलाई आजको बिहानै बताउन चाहन्छु। परमेश्वर हामी सबैसँग व्यक्तिगत रूपमा बोल्नुहुन्छ। Listen to me very carefully. तर जबसम्म हामीले उहाँलाई प्रति उत्तर दिँदैनौँ तबसम्म उहाँ अगाडिको कुरो बोल्नुहुन्न। परमेश्वरले हननियालाई नाउँ काटेर ए हननिया भन्नुभयो। हननियाले परमेश्वरको आवाजलाई सुनेर उसले उत्तर नदिएको भएदेखि सायद हननियासँग परमेश्वर बोल्नु हुन्थेन। मैले हिजो तपाईँलाई भन्दै थिएँ, prayer is not a Prayer is the dialogue. तपाईँले कुरा बुझ्नुभयो, प्रार्थना मनोवाद होइन। प्रार्थना रेडियो नेपालबाट समाचार वाचन गरेको जस्तो होइन है। सुन्नेले सुन्यो, रोक रोक भन्दा पनि रोकिँदैन, ऊ त कन्टिन्युस जान्छ। प्रार्थना चाहिँ परमेश्वरसँग गर्ने वार्तालाप हो। जबसम्म तपाईँले भन्नुहुन्न प्रभु तपाईँको दास सुन्दैछ, परमेश्वर अगाडिको कुरो राख्नुहुन्न। परमेश्वरले प्रस्थान 3 अध्यायमा मोसासँग बोल्नुभयो होइन र? मोसा मोसा भनेर परमेश्वर जब मोसासँग बोल्नुभयो, अनि हामी देख्छौँ जब मोसाले प्रत्युत्तर दिए तब परमेश्वर मोसासँग अरू कुराहरू राख्नुभयो। यदि मोसाले परमेश्वरको आवाजलाई सुनेर प्रत्युत्तर नदिएको भएदेखि बाँकी कुरो परमेश्वर बोल्नुहुन्थेन। पहिलो शमूएलमा हामी देख्छौँ त्यो बालक शमूएललाई परमेश्वरले त्यो सिलोको मन्दिरमा बोलाउनु भयो होइन, शमूएल भन्नुभयो। शमूएल भनेर प्रभुले बोलाउँदै गर्दाखेरि ऊ कस कहाँ गयो? एली पुजारी कहाँ गयो? तपाईँले मलाई बोलाउनु भयो। अनि के भयो? परमेश्वर शमूएललाई बोलाउँदै हुनुहुन्छ, शमूएल कस कहाँ जाँदैछ? एली कहाँ जाँदैछ? तपाईँले मलाई बोलाउनु भयो। अनि परमेश्वर शमूएलसँग बोल्नु भएन। जबसम्म एलीको सल्लाह अनुसार शमूएलले भनेन तपाईँको दास सुन्दैछ भन्नुहोस्, तबसम्म प्रभु बोल्नु भएन। प्रियहरू, आजको दिन तपाईँ र मैले यसबाट बुझ्नु जरुरी के छ भन्दाखेरि जबसम्म हामी प्रति उत्तर दिँदैनौँ प्रभुको अरू दर्शनहरू हामी पाउँदैनौँ। तपाईँ परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ भनेदेखि you need to make a reply. तपाईँले प्रत्युत्तर दिन जरुरी छ। जब परमेश्वरले हननियासँग बोल्नुभयो अनि हननियाले के भने? प्रभु हाजिर छु, Lord I am present, प्रभु हाजिर छु। आज प्रियहरू, जबसम्म हामीले यसरी प्रत्युत्तर दिँदैनौँ हामी परमेश्वरको बाँकी आवाजलाई सुन्न सक्दैनौँ। प्रभु बोल्नुहुन्छ है, प्रभु बोल्नुहुन्छ। तब प्रभुले तिनलाई भन्नुभयो, उठ, सिधा नामा गल्लीमा जाऊ, त्यहाँ यहुदाको घरमा साउल नभएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिराखेका छन्। परमेश्वरले हननियालाई भन्नुहुन्छ, उठ, सिधा नामा गल्लीमा जाऊ। आज प्रियहरू, हननियाले परमेश्वरको आवाजलाई नसुनेको भए साउल पावल हुँदैन थियो। विचार गर्नुहोस्, परमेश्वरको वचनले 12 पदमा के भन्छ? तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि आफ्नो हात राखेका देखेका छन्। साउलले के गर्दैछ? जब ऊ अन्धो भयो दमस्कसको बाटोमा त्यो दर्शनद्वारा परमेश्वरको वचनमा लेखिएको छ, ऊ प्रार्थना गर्दैछ अनि प्रार्थना गर्दैछ, प्रभुलाई भन्दैछ, हे येशू, तपाईँ मसँग दमस्कसको बाटोमा बोल्नुभयो, तपाईँको दर्शनले म त अन्धो भएँ, तपाईँको दर्शनले म त बेकामको भएँ, तपाईँको दर्शनले म त उठ्न नसक्ने भएँ, लौ न प्रभु कसैलाई पठाइकन तपाईँले मेरो आँखा खोलिदिनुहोस्, मेरो ज्योति फर्काइदिनुहोस् भनेर साउल प्रार्थना गरिराखेको बेला परमेश्वरले हननियालाई दर्शन दिनुहुन्छ अनि भन्नुहुन्छ, उठ। आज प्रियहरू, एउटा कुरा म तपाईँलाई उत्साह दिन चाहन्छु। आफ्नो लागि प्रार्थना गर्नु ठुलो कुरो होइन, कसैको प्रार्थनाको प्रत्युत्तर हुनु त्यो सबैभन्दा ठुलो कुरो हो। आमेन। यहाँ साउलले आफ्नो लागि प्रार्थना गर्दैछ, प्रभु तपाईँले कसैलाई पठाइदिनुहोस्। अनि उसले दर्शनमा देख्दैछ हननिया भन्ने व्यक्ति आइकन उसको लागि प्रार्थना गर्न आउनु लागेको। अनि परमेश्वरले हननियालाई दर्शनमा भन्दै हुनुहुन्छ, हे हननिया, त उठेर जा, किनकि साउल भन्ने मान्छेले दर्शन देखेको छ कि तँ गएर उसको लागि प्रार्थना गर्ने छस्। आज प्रियहरू, जबसम्म तपाईँ उठ्नुहुन्न, जबसम्म तपाईँ खडा हुनुहुन्न, आज तपाईँ र मेरो वरपर भएका कति अन्ध मानिसहरू आँखा देख्ने छैनन्, जीवनको बाटोमा हिँड्ने छैनन्। त्यसको निम्ति तपाईँ र म उठ्न पर्नेछ। विचार गर्नुहोस्, हननिया नउठेको भए, हननिया होइन प्रभु म जान सक्दिनँ, म यहीँ ठिक छु, I'm happy here, म यहीँ खुसी छु प्रभु, म जान सक्दिनँ, म यो जोखिम लिन सक्दिनँ, म कसरी विश्वास गर्न सक्छु त्यो मान्छे साँच्चै परिवर्तन भयो, त्यो मान्छे त हिजो मण्डलीलाई सताउने मानिस हो, त्यो मान्छेको कारणले गर्दा हाम्रो मान्छेले कति दुःख पाएको छ, त्यो मान्छेको कारणले गर्दा हाम्रो मान्छे कतिले मुद्दा लागेको छ, त्यो मान्छेको कारणले गर्दा कतिजनाको घरबार उजाड भएको छ, त्यो त पर्सिक्युटर हो प्रभु, त्यो त तपाईँको मण्डलीलाई सताउने मानिस हो प्रभु, how can I trust you, म कसरी विश्वास गर्न सक्छु प्रभु भनेर हननिया नउठेको भएदेखि हेर्नुहोस् त, आज नयाँ करार बाइबलको एक तिहाई पुस्तकहरू लेखिन्थेन। त्यो सबै कसले लेखे? पौलले लेखेको होइन? रोमीदेखिको पुस्तकहरू।
धेरैजना बाइबल विद्वानहरूले भन्छन्, इभन हिब्रूसम्मको पुस्तकहरू कसले लेखेको? पावलले लेखेको होइन। तर आज हननियाले परमेश्वरको आवाजलाई सुनेर इमान्दार भएको कारण, ऊ खडा भएको कारण, ऊ उठेको कारणले गर्दा धेरै मानिसहरूको आत्मिक आँखा खुल्यो। आमेन। तपाईँ उठ्नुभयो भनेदेखि, तपाईँ खडा हुनुभयो भनेदेखि तपाईँ पनि अरू कतिजनाको जीवनको निम्ति हननियाको सेवकाई गर्न सक्नुहुन्छ। आज तपाईँ पावल जस्तो बन्न सक्नुहुन्न होला, तर कसैलाई साउलबाट पावल बनाउन सक्नुहुन्छ। आमेन। आज प्रियहरू, कतिपल्ट मैले यसो हेर्छु, तपाईँलाई थाहा छ बिली ग्रामको नाम मानिसहरूले धेरै सुन्छन्, ठुल्ठुलो नाम चलेको प्रचारकहरूको नाम मान्छेले धेरै सुन्छन्, तर त्यो मान्छेको पछाडि पनि साधारण कोही व्यक्तिले उनीहरूलाई प्रभुमा ल्याएको, उनीहरूको लागि प्रार्थना गरेको कुरो कमैलाई थाहा हुन्छ। बिली ग्राम जस्तो व्यक्तिलाई पनि साधारण व्यक्तिले प्रभुमा डोर्याएको थियो, साधारण व्यक्तिले। प्रियहरू, आज तपाईँ पौल जस्तो बन्न सक्नुहुन्न होला, तर पौल जस्तो व्यक्तिलाई बनाउने व्यक्ति बन्न सक्नुहुन्छ यदि तपाईँ उठ्नुभयो भने। आमेन। यदि तपाईँ उठ्नुभयो भनेदेखि तपाईँ पौल जस्तो व्यक्तिलाई बनाउने व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँको सानो उत्साहले गर्दा, तपाईँको सानो प्रार्थनाले गर्दा, तपाईँको सानो उत्साहको वचनले गर्दा प्रियहरू, आज अन्धकारमा जीवन जिराखेका मानिसहरूले जीवनको ज्योति देख्नेछन्। आमेन। के तपाईँ ती मानिसहरूलाई जीवनको ज्योति देखाउन चाहनुहुन्छ? यदि देखाउन चाहनुहुन्छ भनेदेखि तपाईँ हननिया जस्तै उठ्न पर्छ। हामी आफै लडेर अरूलाई डोर्याउन सक्दैनौँ। अन्धले अन्धलाई डोर्यायो भने परमेश्वरको वचनमा लेखेको छ ती दुवैजना खाल्डोमा जान्छन्। अन्धले अन्धलाई डोर्याउन सक्दैन प्रियहरू। एउटाले त आँखा देख्नु पर्यो नि डोर्याउनका लागि। अनि त्यो तपाईँले बुझ्न पर्ने कुरो चाहिँ हामी हननिया जस्तो मानिस भइकन उठ्यौँ भनेदेखि यो कुरो सम्भव छ। हामी अर्को व्यक्तिको विषयमा हेर्छौँ जसको नाम पत्रुस हो। प्रेरितको पुस्तक 10:20 हामी जाउँ। यहाँनिर यसरी लेखिएको छ, प्रेरितको पुस्तक 10:20, उठ तल जाऊ, नहिचकिचाइकन तिनीहरूको साथ लाग, किनभने तिनीहरूलाई मैले पठाएको हुँ। पत्रुस घरको माथिल्लो तलामा प्रार्थना गर्दै थियो, दर्शन देखिराखेको थियो। उसले पर्दामा विभिन्न खालको जीव जन्तुहरू आइराखेको देख्यो अनि एउटा आवाज सुन्यो, पत्रुस उठेर मारेर खाऊ। अनि तपाईँलाई थाहा छ त्यो तन्ना पछिबाट स्वर्गतिरै लगियो अनि आवाज आयो, परमेश्वरले जे अशुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। 3 पल्टसम्म यस्तै भयो, तुरन्तै त्यो तन्ना स्वर्गतिर लगियो। अनि तपाईँलाई थाहा छ जब यो दर्शन देखिराखेको थियो, पवित्र आत्माले पत्रुसलाई भन्नुभयो, उठ तल जाऊ, नहिचकिचाइकन तिनीहरूको साथ लाग, किनभने तिनीहरूलाई मैले पठाएको हुँ। आमेन। आज प्रियहरू, तपाईँ हिचकिच्याउनु भएन भनेदेखि, तपाईँ आफूलाई निहुराउन सक्नुभयो भनेदेखि, तपाईँ आफूलाई उठाउन सक्नुभयो भनेदेखि तपाईँलाई थाहा छ तपाईँ धेरैजना मानिसहरूको निम्ति मुक्ति र उद्धारको सुसमाचार घोषणा गर्ने व्यक्ति बन्न सक्नुहुन्छ। पत्रुसभन्दा अगाडि अन्य जातिहरूको बीचमा सुसमाचार प्रचार भएको थिएन। अन्य जाति भन्दै गर्दा गैर यहुदीलाई अन्य जाति भनिन्छ। यहुदी जातिभन्दा बाहिरकोलाई चाहिँ जेन्टाइल, अन्य जाति। र त्यो बेलासम्मको प्रेरितहरूको बुझाइ के थियो भन्दाखेरि यीशुको शिक्षा चाहिँ हाम्रो यहुदी जातिको बीचमा प्रचार गर्नुपर्छ। अनि पहिलो पटक पत्रुस जस्तो व्यक्तिलाई परमेश्वरले अन्य जातिको घरमा डोर्याउनु भयो सुसमाचार प्रचारको निम्ति। कसरी कर्नेलियसको घरमा मानिसहरूले सुसमाचार सुने? किनकि पत्रुस खडा भइकन गएको कारणले गर्दा। आज के पत्रुस जस्तै तपाईँ खडा हुन चाहनुहुन्छ? आज खडा हुनुभयो भनेदेखि प्रियहरू, आज धेरैजनाले उद्धार र मुक्तिको कुराहरू थाहा गर्नेछन्। तपाईँ उठ्नुभयो भनेदेखि, तपाईँ सुत्नु भएर यो कुरो सम्भव छैन। हामी सुतेको क्रिस्चियनले हामी यो कुरो गर्न सक्दैनौँ। प्रियहरू, हामी जागेको क्रिस्चियनले, हामी जिउँदो प्रभुको जनहरूले मात्र यो कुरो गर्न सक्छौँ। कसले मलाई भनेको I don't know, but the story goes like this.
चर्चको एउटा भाइ थियो, नेपाल आर्मीमा सेवा गर्थ्यो, काम गर्थ्यो, अनि विभिन्न खालको चाडपर्वहरू भइराख्दा रहेछन्। अनि तपाईँलाई थाहा छ, उसले लामो समयसम्म नेपाल आर्मीमा सेवा गरेको रहेछ। एक दिन चाहिँ उसले आफ्नो पास्टर बाउलाई भनेछ, पास्टर बाउ तपाईँलाई थाहा छ म यत्रो वर्ष आर्मीमा बसेँ नि, कसैले त थाहा पाएन म क्रिस्चियन हो भनेर, कसैले त थाहा पाएन। आज कि उसले ठुलो काम गरेर आएको छ, उसले आफ्नो आइडेन्टिटी लुकाए सक्नु चाहिँ उसको ठुलो बहादुरीको कुरा भयो, वीरताको कुरो भयो। कसैले त थाहा पाएन म क्रिस्चियन हुँ। साँचो स्टोरी म भन्दैछु प्रियहरू, आज कतै हामी त्यस्तो त छैनौँ। आज तपाईँहरूमध्ये कतिजना मलेसियाको 12-15 वर्ष भयो भने पनि सुन्दैछु, कतिजना 6, 7, 5, 4 वर्ष भएको सुन्दैछु। कतै कम्पनीमा, कतै बस्ने डोर्मेट्रीमा, कतै तपाईँ सङ्गत गर्ने साथीलाई यस्तो सेक्रेट त तपाईँले राख्नु भएको छैन। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, यस्तो व्यक्तिको जीवनबाट परमेश्वरको काम हुन सक्दैन। हामी परमेश्वरको वचनको सत्यतालाई लुकाएर हामी अगाडि बढ्न सक्दैनौँ। साँचो प्रभुको दासले आफ्नो जीवनलाई सुताएर जिउँदैन, उसले आफ्नो जीवनलाई उठेर जिउँछ। आमेन। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र म नहिचकिचाउँ। कतिपल्ट हामी पत्रुस जस्तो हिचकिचाउँछौँ, कतिपल्ट हामी हननिया जस्तो डराउँछौँ, कतिपल्ट हामी ओ कस्तो होला के होला विभिन्न कुरोले गर्दा हामीलाई उठ्न दिँदैन। म आज तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ उठ्नुहोस्, परमेश्वरले तपाईँको साथमा युद्ध गर्नुहुनेछ। आमेन। एकजना मेरो पास्टर साथी हुनुहुन्छ सुर्खेतको, उहाँले अस्ति हाम्रो एउटा मिटिङमा यसो कुरा राख्नुभयो। एकचोटि आउटरिचमा जानुभएको रहेछ उहाँहरू, उहाँका साथीहरू सुसमाचार प्रचार गर्दै रहेछ। एउटा मान्छे चाहिँ पुरै सिक्स प्याक मसल्स भएको स्ट्रङ अग्लो मान्छे रहेछ। उहाँको कसै पनि साथी गएर उसलाई ट्र्याक हातमा दिने, सुसमाचार सुनाउने आँटै गरेन छ। सबैजना त्यो मान्छेलाई देख्दै फुत्ता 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 भाग्ने रहेछ। अनि त्यहाँबाट उसको साथीले चाहिँ अरूहरूलाई सुसमाचार सुनायो, उसलाई चाहिँ सुनाएन छ। त्यहाँबाट मेरो साथी पनि फुत्त भाग्न खोजिराखेको बेला त्यो मान्छेले च्याप्प हात समातेछ। के हो, सबैलाई तिमीहरूलाई ट्र्याक्स दिने, सबैको निम्ति तिमीहरू प्रार्थना गर्ने, तिमीहरूलाई म मेरो निम्ति प्रार्थना गर्नु पर्दैन भनेर समातेछ। त्यहाँबाट त्यो पास्टरलाई पुरा डर लाग्यो, के पो गर्छ अब। तपाईँलाई थाहा छ, जब उनीहरूको कुराकानी हुँदै गयो हुँदै गयो, अनि त्यो सिक्स प्याक मसल्स भएको अग्लो न अग्लो मान्छेले के भनेछ, म पनि क्रिस्चियन हो। सबैजना त्यो मान्छेको हावभाव देखेर भागिराखेको बेला तपाईँलाई थाहा छ, त्यो मान्छेले भन्छ म पनि क्रिस्चियन हो। प्रियहरू, हामी मान्छेको उचाइलाई नहेरौँ, उनीहरूको कदलाई नहेरौँ, उनीहरूको रूप रङ्गलाई नहेरौँ, हामी कसको आवाजलाई सुनौँ? परमेश्वरको आवाजलाई सुनौँ। प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, उठ, यो मान्छेलाई बता छोरी, यो मान्छेलाई बता छोरी। आज यदि प्रभुको आवाजलाई तपाईँले सुन्दै हुनुहुन्छ भनेदेखि म तपाईँलाई उत्साह दिन चाहन्छु, पत्रुस जस्तै नहिचकिचाउनुहोस्, हननिया जस्तो नडराउनुहोस्, तपाईँ उठ्नुहोस्। परमेश्वरले बाँकी कुरो सम्हाल्नु हुनेछ। उहाँ तपाईँको पक्षमा खडा भएर युद्ध लड्नुहुनेछ। तपाईँ केवल खडा हुनुहोस्। दाउद जस्तै ऊ गोलियतको अगाडि खडा भयो, उसँग भएको घुइत्रोलाई उसले लियो, केही चिल्ला ढुङ्गाहरू लिए, तर बाँकी काम परमेश्वरले गर्नुभयो। तपाईँ र मलाई परमेश्वरको वचन एउटै हो, उठ उठ उठ, परमेश्वर भन्नुहुन्छ खडा हो। मलाई लाग्छ कि दाउदभन्दा अगाडि, गोलियतको अगाडि जुनै पनि इजरायली यदि येशूको नाउँमा, प्रभुको नाउँमा, परमेश्वरको नाउँमा यदि खडा भएको भएदेखि परमेश्वरले शर्ममा पार्नुहुन्थेन। तर कोही पनि खडा हुन सकेन। कहिलेकाहीँ म माने मेरो साथीहरूलाई भन्छु, आधा युद्ध त खडा भएरै जितिन्छ, बाँकी युद्ध परमेश्वरले गर्नुहुन्छ। कहिलेकाहीँ हामी साहस गर्न सक्दैनौँ खडा हुनको लागि। आज परमेश्वरको वचन तपाईँ र मेरो जीवनको लागि आएको छ, हामी खडा हौँ। गिदोन हेर्नुहोस् त, लाखौँ लाख होइन त मिदानीको फौज, कतिजना मान्छे लिएर गएको हो? 300 जना मानिसलाई लिएर गएको हो। 300 जना मानिसलाई लिएर गएको गिदोनलाई परमेश्वरको वचन न्यायकर्ताको पुस्तक, यो अन्तिम पद म तपाईँको बीचमा राख्छु, न्यायकर्ता 7:15 यहाँनिर यसरी लेखिएको छ। न्यायकर्ता 7:15, जब गिदोनले सपनाको कथा र त्यसको अर्थ सुने तब तिनले परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरे। त्यसपछि तिनी इजरायलको छाउनीमा फर्किआएर भने, उठ प्रभु प्रभुले मिद्यानीहरूको छाउनीलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ। आमेन। अनि गिदोन ती मिद्यानीहरूसँगको कुरोलाई लिएर गइराखेको बेला त्यो मिद्यानीहरूको फौजको बीचमा त्यहाँनिर दर्शनहरू बाँडिराखेको उसले सुन्छ। त्यसपछि उसको हौसला बढेर जान्छ, उसपछि उसको कन्फिडेन्स बढेर जान्छ। अनि हामी देख्छौँ, अनि गिदोनले भन्छ परमेश्वरको वचन 7:15मा, न्यायकर्ता 7:15मा, उठ, परम प्रभुले मिद्यानीहरूको छाउनीलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ। मण्डली परिवार, गिदोन उठेको कारण उसँग केवल 300 जना मानिसहरू मात्रै थियो र पनि परमेश्वरले लाखौं मिद्यानीहरूको फौजलाई परास्त गर्नुभयो। आमेन। किनकि गिदोन उठ्न सक्यो। Like a Gideon, are you ready to arise? के तपाईँ उठ्न तयार हुनुहुन्छ? तपाईसँग थोरै व्यक्तिहरू होला, तपाईसँग थोरै स्रोत साधन होला, तपाईँ हेर्दा दाउद जस्तो पुड्को हुनुहुन्छ होला, गोलियत जस्तो अग्लो हुनुहुन्न होला, हननिया जस्तो तपाईँ डराउने हुनुहुन्छ होला, पत्रुस जस्तै हिचकिचाउने हुनुहुन्छ होला, एलिया जस्तो अब के गरौँ कसो गरौँ भन्ने अवस्थामा हुनुहुन्छ होला। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ उठ्नुभयो भने बाँकी काम परमेश्वरले गर्नुहुन्छ। आमेन। तपाईँ र म चाहिँ उठाउँ, आफ्नो ठाउँमा खडा हौँ, प्रभुको अघि खडा हौँ, भनौँ प्रभु म तपाईँको नाउँमा खडा हुन्छु, यो आँधी थामिनेछ। आमेन। यो पहाड हट्नेछ, यो जुवा भाँचिनेछ, किनकि तपाईँ र म येशूको नाउँमा प्रभुको वचनमा लेखेको छ, उहाँ हिजो आज र सधैँभरि एक समानको परमेश्वर हुनुहुन्छ। मण्डली परिवार, यदि त्यसो हो भनेदेखि आउनुहोस्, हामी उहाँ प्रभुको नाउँमा एकछिन खडा हौँ। मलाई दिएको समय अब 5 मिनट मात्रै बाँकी छ। हामी खडा हौँ। तपाईँ शारीरिक रूपमा खडा हुँदै गर्दाखेरि मलाई थाहा छैन तपाईँ कस्तो खालको परिस्थितिबाट यी दिनहरूमा भएर जाँदै हुनुहुन्छ। तपाईँको परिवारमा के भइराखेको छ I don't know. तपाईँको छोराछोरीको जीवनमा के भइराखेको छ, तपाईँको आफ्नै जीवनमा के भइराखेको छ, तपाईँको काममा के भइराखेको छ, तपाईँ कस्तो खालको परिस्थितिबाट भएर गइराख्नु भएको छ। सायद तपाईँ शारीरिक रूपमा त खडा हुनुभयो, तपाईँको कतिवटा समस्याहरू हेर्दै गर्दा सायद तपाईँ खडा नहुन सक्ने अवस्थामा पनि हुन सक्नुहुन्छ। तपाईँको खुट्टा ललबलाइराखेको हुनसक्छ। के गरौँ कसो गरौँ भन्ने अवस्थामा तपाईँ हुन सक्नुहुन्छ। म आज तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु, जस्तो सुकै परिस्थिति भए पनि तपाईँ आज येशूको नाउँमा खडा हुनुहोस्। येशूको नाउँमा खडा हुनुहोस्। यो जुवा भाँचिनेछ, यो आँधी थामिनेछ, यो पहाड हटिजानेछ येशूको नाउँमा। आमेन। आउनुहोस् प्रिय, हाम्रो आँखाहरू बन्द गरौँ। हामी एउटा भजनलाई अगुवाई गरिदिनका लागि म क्वायरलाई अगुवाई गर्छु। हामीले अघि आराधनामा गाउँदै थियौँ, सिंहासनमा विराजमान हुने प्रभु। आउनुहोस् प्रियहरू, उहाँहरूसँगै हामी यो कोरसमा हामी केही समय आराधना गरौँ। उहाँ प्रभु हुनुहुन्छ, उहाँ येशू हुनुहुन्छ। आज प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी त्यो परिस्थितिबाट खडा हौँ, हामी हरेस नखाउँ। हालेलुया, हालेलुया, आमेन।